आज हामी तेस्रो नगरसभाको उद्घाटन समारोहमा उपस्थित छौँ र यो उपस्थित हुँदा हामी समग्र राजनीतिक दलका साथीहरू, यहाँका संस्था साथीहरू, विभिन्न चाहिँ संस्थागत तहका साथीहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी उभिरहेको अवस्थामा र हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिले पनि सूर्यमा जानुपर्ने र प्रमुख अतिथिले गौरीगङ्गामा जानुपर्ने र हाम्रा विशिष्ट अतिथि जिल्ला सूर्यका प्रमुख पनि चाहिँ उता लम्की जानुपर्ने कारणले उहाँहरूले हामीलाई बोल्न दिनुहोस् र त्यसपछि तपाईँहरू बोल्ने क्रम गर्दै होला भन्नुभयो। र त्यसै क्रममा हाम्रा जति यहाँका साथीहरू छन्, उद्योग वाणिज्यका साथीहरू, हामी पछि बोलेर पछि समापन गर्ने भन्ने हिसाबले अगाडि बढेका थियौँ र बिचमै उहाँहरूले चाहिँ यो अवरोध गर्ने जुन सिर्जना गर्नुभयो, यो राम्रो कुरो होइन। यसले भोलि सबै ठाउँमा यसले चाहिँ समस्या गर्न सक्छ। उहाँहरूलाई त्यस्ता त्यस्ता कुरा गर्ने अगाडि बढ्ने हो भने विभिन्न ठाउँमा समस्या हुन सक्छ। भोलि उहाँको उद्योग वाणिज्य सङ्घलाई कसले मार्न सक्छ? कसले मार्ने उहाँको उद्योग वाणिज्य सङ्घलाई? अरू कसले पनि चाहिँ उद्योग वाणिज्य सङ्घ गठन गर्न सक्छ त्यसरी जाने हो भने। तर मैले अनुरोध गरेँ, आग्रह गरेँ, हामी राजनीतिक दलका पूर्वाग्रह आग्रह कुनै नगरौँ, कुनै नजाउँ। हामी यहाँ जुन उद्देश्यले उभिएका छौँ, जुन उद्देश्यका साथ आएका छौँ, हामी त्यसलाई त्यो पाटोतिर हिँडौँ। तर यहाँ अवरोध गर्ने, गुन्डागर्दी गर्ने त्यो भाषा कदापि कसैले नगरे हुन्छ, त्यो कसैका लागि सह्य पनि हुँदैन। मैले यहाँनिर यो कुरा अनुरोध गरेँ। त्यसै कारणले गर्दा हामी समग्र रूपमा सजग हौँ। सत्ता भनेको आज कम्युनिस्टको होला, भोलि काङ्ग्रेसको होला, सत्ता कसैको चाहिँ एउटाको हुँदैन, त्यो परिवर्तित हुने चिज हो। त्यसै कारणले हामी सबै चिजको कदर गर्न सिकौँ। यहाँ विभिन्न चाहिँ नेताहरू चाहिँ प्रमुख अतिथिहरू, अतिथि विशिष्ट अतिथिहरू बोलिराख्ने क्रममा यो माइक टुटाउने, यो टुटाउने यो काम नगरौँ, मैले अनुरोध गरेँ। त्यसै कारणले गर्दा तपाईँहरूलाई बोल्नै नदिएर समापन गरेको भए तपाईँहरूले ठिक छ, त्यो पूर्वाग्रही तरिकाले हेर्ने चाहिँ नगर चाहिँ भन्ने खालको वातावरण हुन सक्थ्यो, त्यो हामीले गर्न सकेका थिएनौँ। किनभने उहाँहरूलाई पनि हामीले ठाउँ ठाउँमा पठाउनु पर्ने, उहाँहरूको बाध्यतालाई पनि हामीले ठाउँ ठाउँमा पठाउनु पर्ने कारणले गर्दा हामी पछि सबैले बोलेर, सबै चाहिँ व्यक्तित्वहरूले बोलेर आफ्ना सल्लाह सुझाव राखेर हामी सङ्कलन गरेर त्यसपछि चाहिँ समापन गर्ने भनेर चाहिँ सल्लाह भएको अवस्था थियो। तर पनि यो राम्रो होइन। मैले अनुरोध गरेँ, यो तरिकाले जाँदाखेरि यहाँ राजनीति काङ्ग्रेसको साथीहरूले पनि राजनीतिक तरिकाले अनि कम्युनिस्टका साथीहरू राजनीतिक तरिकाले गर्ने हो भने यो चाहिँ यहाँको लागि दुर्भाग्य चाहिँ बन्न सक्छ। त्यसै कारणले हामी समग्र राजनीतिक पाटोमा तपाईँहरू उता उभिनु भएको छ, हामी यता उभिएका छौँ, तर हाम्रो जिम्मेवारी, हाम्रो दायित्व हामीले चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। किनभने यी चिजहरूलाई चाहिँ सानो मूलमा लागेर जसले जे गर्दा पनि हुँदैन, नीति नियमहरू सबैले पालना गर्नुपर्छ। त्यसै कारणले नीति नियम पालना भएन भने त्यो कसैको लागि पनि राम्रो हुँदैन। मैले धेरै कुरा नभनिकन जुन साथीहरूले यो बुझाइका रूपमा यहाँ चाहिँ उपस्थित हुनुभयो र हामीलाई बोल्नै दिएनन् भन्ने खालको सोच चाहिँ यहाँ राख्नुभयो, त्यस्तो कदापि थिएन। उहाँहरूलाई बोलेर समापन गर्ने हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई चाहिँ बोलाएर त्यसपछि चाहिँ हामी अरू साथीहरूलाई बोलाउने र अनि चाहिँ समापन गर्ने हाम्रो सोचका साथ अगाडि बढेका थियौँ। तर बिचमा उहाँहरूले के कति कारणले बुझ्न सक्नु भएन, यो दुर्भाग्य पनि हो, राम्रो पनि होइन। तर यहाँ पार्टीगत रूपमा उभिँदा यो ठिक पनि हुँदैन। भोलि उहाँहरूले पनि पार्टीगत रूपमा उभिने, हामीले पनि पार्टीगत रूपमा उभिने, यस के हुन सक्छ यसमा। तर यो के हो भने अब मैले धेरै कुरा भन्दैन, यहाँ धेरै कुरा भन्ने पक्षमा छैन। आज यहाँ प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, यहाँ सबै साथीहरू, संस्थाका साथीहरू, स्कुलका अध्यक्षज्यूहरू विभिन्न सहभागी भएर यो भेला चाहिँ आजको उद्घाटन सत्रलाई यहाँ एकदम शोभा बढाइदिनुकोमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक कृतज्ञता सहित स्वागत गर्न चाहन्छु र यहाँ अन्य संघ संस्थाका साथीहरूलाई पनि हार्दिक कृतज्ञता गर्न चाहन्छु। र मैले यो भोलि हामी नगरसभा भोलि चाहिँ नहुने, किनभने भोलि चाहिँ पर्सि 10 बजे हामी 10 बजे नगरसभा सम्पन्न गरिरहेका छौँ। सबै सभासदहरूलाई, वडा अध्यक्षज्यूहरूलाई यो पर्सि 10 गते यसै हलमा आएर हामी कार्यक्रम अगाडि बढाउनेछौँ। आफ्नो योजना।
चाहिँ योजना छनौट गर्नेछौँ, विनियोजित गर्नेछौँ र त्यही मैले आग्रह गर्दै पुनः हामीले चाहिँ हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई गोदावरी नगरपालिका हार्दिक स्वागत कृतज्ञता गर्दै आजको यो खुला सत्र यही समाप्त भएको जानकारी गराउँछु। हस्त नमस्कार।